आज तपाईहरुलाई म यस्तो ठाउँमा लाँदैछु जहाँ चाहिँ यो ज्योति पौडेल हेयर कटिङ सेलुन भन्या छ। यसबाट पनि तपाईहरुलाई धेरै कुरा त जानकारी भइसकिसक्यो होला। पौडेल थर, त्यसमा पनि क्षेत्रीले सञ्चालन गरेको। यो चाहिँ सुन्दर हरैचा 4 स्थित दुलारी चोकमा रहेको छ। जो चाहिँ सञ्चालकका रूपमा रहनु भएको छ हैन, लीलाबहादुर पौडेल, उहाँ चाहिँ क्षेत्री हो। उहाँले चाहिँ 15 वर्षदेखि यहाँ चाहिँ ज्योति हेयर कटिङ सेलुन भनेर सञ्चालन गर्दै आउनुभएको छ। अहिले उहाँलाई यहाँ केश काट्न आउनेका लागि चाहिँ भ्याइ नभ्याइ हुने गर्दछ। केश काट्न जति पनि ग्राहकहरू आउनुहुन्छ भ्याइ नभ्याइ हुने गर्दछ। कतिले त पालै कुरेर बस्नुपर्ने अवस्था छ। हाम्रो नेपालीमा एउटा उखान छ नि, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै गरी खानका लागि सबै कुराहरू आफूले गर्न सकिन्छ। र उहाँले यो हेयर कटिङलाई व्यवसायका रूपमा सुरु गर्नुभएको पनि 16 वर्ष पुगिसकेछ। उहाँले चाहिँ सानैमा आफूलाई रहर लागेर त्यत्तिकै साथीभाइको केश कटिङबाट सुरु गर्नुभएको र पछि चाहिँ व्यावसायिक रूपमा नै उहाँले अगाडि बढाउनु भएको हो यो पेसा। हामी धेरैजसो ठाउँमा देख्न सक्छौँ, अब मधेसी मूलका साथीहरूले मात्रै विशेष गरी यो हेयर कटिङ सेलुनहरू सञ्चालन गरेका छन्। अधिकांश केश काट्नेहरू चाहिँ इन्डियन समुदायका छन् अथवा इन्डियन रहेका छन्। तर एउटा क्षेत्री, त्यसमा पनि उहाँले 16 वर्षदेखि यसलाई नै आफ्नो पूर्ण पेसा बनाएर मासिक 70देखि 80 हजार रुपियाँ उहाँले कमाइराख्नु भएको छ। जो पहाडी समुदायको हुनुहुन्छ, त्यसमा पनि क्षेत्री, उहाँले चाहिँ यो हेयर कटिङ सैलुन 16 वर्षदेखि सञ्चालन गरिराख्नु भएको छ। उहाँलाई यो व्यवसायमा भ्याइ नभ्याइ नै छ एक प्रकारले। उहाँकै भनाइलाई आधार मान्ने हो भने पनि उहाँले मासिक चाहिँ 70देखि 80 हजार रुपियाँ चाहिँ मासिक आम्दानी गरिरहनु भएको छ। अब हामी भन्न सक्छौँ जस्तै अब तराई मूलका समुदायका साथीभाइहरूले मात्रै सैलुन व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। त्यसमा पनि अब अधिकांश चाहिँ भारतीय मूलका नागरिकहरू चाहिँ यो जुन केश काट्ने सिपमा आबद्ध हुनुभएको छ। तर पहाडे उहाँ, त्यसमा पनि अब यो उमेरमा पनि उहाँले केश कटिङ गरिराख्नु भएको छ। आम्दानीको हिसाबमा पनि राम्रो आम्दानी गरिराख्नु भएको छ। हामीले नेपाली उखानलाई चरितार्थ गर्ने हो भने जहाँ इच्छा त्यहाँ उपाय, हामीलाई गरी खानको लागि कुनै समस्या छैन भनेर अब उहाँको यो व्यवसायबाट नै हामीले चाहिँ एउटा गतिलो उदाहरण हो भनेर भन्न सक्छौँ। हामीले पनि सबैले यसरी आफूलाई सिपमा ढालेर काम गर्न सक्यो भने मनग्गै आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ यो गतिलो उदाहरण पनि हो साथीहरू। लीलाबहादुर पौडेल जसको कुरा सुन्ने हो भने उहाँकै भनाइमा पनि यहाँ चाहिँ भिड हुने गर्दछ। अब केश कटिङका लागि आउनुहुने जुन ग्राहक हुनुहुन्छ उहाँहरूले कतिपयले त पालै पनि कुर्नुपर्ने अवस्था छ। उहाँ वैदेशिक रोजगारबाट फर्किनु भएको, उहाँ पनि लगभग 5 वर्ष चाहिँ कतारमा बसेर फर्किनु भयो। उहाँले औपचारिक रूपमा चाहिँ कतै पनि यो केश कटिङको लागि चाहिँ तालिमहरू लिनुभएको होइन। उहाँले सानैदेखि नै अब साथीभाइहरूको गाउँघरमा केश काट्दै गइसकेपछि सिपमा पूर्णता पाएसँगै उहाँले यसलाई व्यावसायिकतासँग जोडेर लानुभयो। आज उहाँको गरी खाने मूल बाटोको रूपमा नै यही केश कटिङ रहेको छ। Jyoti Paudel hair cutting salon मूल्य सूची पनि देखिसक्नुभयो। अन्यत्र भन्दा अलिकति सस्तो मूल्य देख्न सकिन्छ स्वाभाविक रूपमा यहाँ। अन्यत्र अलिकति योभन्दा मूल्य बढिरहेको पक्कै पनि हामी अन्यत्र पनि तुलनात्मक हिसाबमा हेऱ्यौँ भने देख्न सकिन्छ। उहाँले सर्वसुलभ रूपमा चाहिँ यहाँ हेयर कटिङ सैलुन सञ्चालन गर्दै आउनुभएको छ। पक्कै पनि साथीहरू, अब हामीले उहाँ जस्तो एउटा पहाडी मूलको, त्यसमा पनि अब क्षेत्रीले सञ्चालन गरेको यो हेयर कटिङ सैलुनमा सपोर्ट गर्नै पर्छ। हामी चाहिँ अब मैले फेरि यो अर्थमा भन्न खोजेको होइन, समुदायमा विभेद गर्न खोजेको होइन, तथापि पनि एउटा पहाडी समुदाय जो विरलै मात्रै पाइन्छ यो व्यवसायमा लाग्नुभएको।
यो चाहिँ सुन्दर हरैचा नगरपालिका 4 दुलारी चोक हो। यो चाहिँ पूर्व पश्चिम राजमार्गसँगै जोडिएको छ। यो चोकैमा दुलारी चोकमा रहेको छ। राजमार्गदेखि दक्षिणपट्टिको क्षेत्रमा हेऱ्यो भने प्रष्ट रूपमा उहाँको सैलुन देख्न सकिन्छ। तपाईँ हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। उहाँले यो व्यवसाय गर्नुभएको पनि 16 वर्ष पुगेछ। उहाँको हाइवेबाटै हेर्दैखेरि प्रष्ट रूपमा Jyoti Paudel hair cutting salon भनेर प्रष्ट रूपमा बोर्डसहित हामीले देख्न सक्छौँ।
होइन, त्यहाँबाट आउँदै अब अहिले यतिको
अब उहाँले अहिले यहाँ ग्राहकको चाहिँ केश काटिराख्नु भएको छ, उहाँले चाहिँ सेवा प्रदान गरिराख्नु भएको छ। यस पछाडि थोरै संक्षिप्तमा उहाँसँग कुराकानी गरिन्छ। हिजोको दिनमा पक्कै पनि उहाँलाई दुःखै थियो होला, दुःख गरेर आज यो स्थानमा आउनुभयो होला। आज जसरी हामीले सहज रूपमा देखिरहेका छौँ, उहाँले यत्रो ठुलो सटर लिएर, दुई दुईवटा सटर लिएर यति धेरै अब यहाँ प्रयोग हुने सामग्रीहरू राखेर उहाँले व्यावसायिक रूपमा यो पेसालाई अगाडि बढाइराख्नु भएको छ। हिजोका दिनमा पक्कै पनि सहज थिएन होला। यी विषयमा हामी पक्कै पनि अहिले पछि कुरा गर्ने नै छौँ उहाँसँग र आम्दानीको हिसाबमा कस्तो छ र जति पनि युवा वर्गहरू हुनुहुन्छ जो चाहिँ नेपालमा केही छैन भनेर, सम्भावनै छैन भनेर वैदेशिक रोजगारमा गइराख्नु भएको छ र अरूको देशमा गएर 8 घन्टादेखि 12 घन्टासम्म मेहनत गर्ने, श्रम गर्न तयार हुनुहुन्छ। अब उहाँ जस्तो जो चाहिँ लीलाबहादुर पौडेल जस्तो एउटा उदाहरणीय पात्र हुनुहुन्छ, उहाँबाट हामीले केही सिक्न सक्छौँ र नेपालमै केही गरेर गरी खान सक्छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यस विषयमा अरू थप कुराकानी उहाँसँग केही बेरमै गर्नेछु र ती कुराकानी पनि तपाईँहरू माझ राख्ने नै छु। उहाँको विषयमा जानकार पनि हुनुहुन्छ, यहाँ उहाँ चाहिँ स्थानीय लोकल पनि हुनुहुन्छ, उहाँ नियमित ग्राहक पनि हो, उहाँको विषयमा जानकार हुनुहुन्छ।
थाहा छ उहाँको बारेमा।
एउटा पहाडै समुदाय होइन, त्यसमा पनि क्षेत्रीले सञ्चालन गरेको यो
यो त एकदम प्राउड फिल गर्ने कुरा हो नि सर। ठिक छ, राम्रो छ यसो।
उहाँले यसरी यो व्यवसायलाई निरन्तरता दिइरहँदाखेरि कस्तो अनुभूति हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ के लाग्यो भने लगभग म चाहिँ उहाँसँग पहिला पहिला स्टार्टिङ म यही कलेज पढेँ हो, साइलाल कलेज पढेँ हो। म कलेज पढ्दादेखि स्कुल, मेरो नाम सुमन खड्का, यहीँ दुलारी घर 5 नम्बर कार्यालय पर्छ, 6 नम्बर पर्छ।
नामसहित बताइदिनु न तपाईँको ठेगाना।
म अहिले कार्यरत चाहिँ एफएफमा छु, एफएफमा कार्यरत छु, बाइनिङमा छु अहिले। म अहिले
अब उहाँ जुन लीलाबहादुर पौडेल हुनुहुन्छ, उहाँको विगत वर्तमानको विषयमा तपाईँ पूर्ण रूपमा जानकार हुनुहुन्छ होइन? अलिकति बताइदिनु न उहाँको सङ्घर्षका दिन अथवा हिजो कस्तो थियो, आज के छ, अलिकति बताइदिनु न।
एकदमै मलाई जस उहाँको एकदमै, उहाँ एकदमै आफ्नो कामप्रति एकदम लगनशील तरिकाले नै हामी बुझ्छौँ होइन, उहाँ लगनशीलै हुनुहुन्छ। र हाम्रो लगभग भेट नभएको भनेको 5-7 वर्ष नै भयो। अनि पहिला उहाँदेखि नै सायद लाग्छ यहाँदेखि अलिकति अगाडि बाटोमै एउटा सानो के भन्छ एउटा घुम्ती हो, गुड हो, त्यो घुम्तीमा बस्नुहुन्थ्यो।
घुम्ती घुम्ती
उहाँ आएर म केस काट्थेँ। यस बिचमा फेरि यहाँ आएर भेट भयो, खुसी लाग्यो मलाई। यसरी बस्नु भएको रहेछ, यो अर्कै तरिकाले राम्रो व्यवस्थित तरिकाले बस्नु भएको छ, यो चाहिँ खुसी लाग्यो मलाई।
उहाँले त व्यवसायलाई व्यवस्थित गर्दै लैजानुभयो, त्यो एउटा त खुसीको कुरा भइगयो होइन। तर एउटा के हो भने नेपाली युवाहरू जो हामी चाहिँ यहाँ नेपालमा केही देख्दैनौँ, अर्काको मुलुकमा गएर चाहिँ 12 घन्टासम्म श्रम गर्न तयार हुन्छौँ।
हो।
कतिपय कुरा चाहिँ श्रमको सम्मान नभएको स्थिति पनि हुन्छ त्यहाँ।
अब
तर उहाँ एउटा जो पहाडी समुदायको, त्यसमा पनि क्षेत्री ले यसरी चाहिँ हेयर कटिङ सञ्चालन गरेर लामो समयदेखि व्यावसायिकतामा जोडेर अगाडि बढिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँको यो कामप्रतिको?
मलाई चाहिँ के लाग्छ भने काम उहाँको एकदमै राम्रो छ होइन। वास्तवमा विदेश एउटा विदेश विदेश भन्ने मात्रै एउटा चलन छ होइन, तर यसरी आफ्नो कलालाई यो गरेर बस्नु नै ठुलो कुरा हो कि।
उहाँ चाहिँ एउटा उदाहरणीय व्यक्ति हो भन्न चाहनुहुन्छ।
एकदमै उदाहरणीय व्यक्ति भन्न चाहन्छु म चाहिँ उहाँलाई चाहिँ। उहाँको कामप्रति हामीले एकदमै गर्व गर्ने ठाउँ हो कि यो चाहिँ।
हामीले सपोर्ट गर्नुपर्छ, यसमा सपोर्ट गर्नुपर्छ।
एकदम अबि मजाले
अरूले पनि यस्ता कुरालाई अनुसरण गर्न सक्यो भने हामीलाई भोलि गरी खानको लागि सहज हुनेछ।
एकदम।
हस् हस्।
नामसहित बताइदिनु।
म चाहिँ लीला पौडेल, सुन्दर हरैचा 4 दुलारी यहीँको लोकल हुँ। मैले लगभग 16 साल भयो यहाँ काम थालेको, पेसै थालेको छ। कपाल त मैले सानैदेखि 47 सालदेखि नै काटेको। त्यस सिलसिलामा म बाहिर पनि गएँ दुबई, 4 साल 5 साल त्यतै बस्यो। त्यस पछाडि आएर चाहिँ मैले आफूले सिकेपछि यहीँ लागु गरेको हुँ।
जस्तै अहिले कस्तो छ त ग्राहकहरूको आगमन अनि कमाइको हिसाबमा के छ? कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले 50 वर्ष पुगेँ। कमाइ राम्रै छ, जे होस् दुबईभन्दा सन्तुष्ट छु म विदेश।
के भन्नुहुन्छ त नेपाली युवाहरू यहाँ चाहिँ भविष्य नदेखेर खाडी मुलुक गइरहेछन्, 12-12 घन्टा श्रम गर्न तयार छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, अहिले सबैले, अहिले युवा केटाहरूले सबैले सिकेर या बाहिरै जाँदा पनि सिकेर जाउन्, यहीँ पेसा गर्दा पनि बाहिर गएर कमाउने पैसा यहाँ कमाउन सक्छन्। मजाले घर परिवारमा बसेर आनन्दको जीवन चल्छ। सबैले सिक्न चाहुन्, गरून्। 5-6 महिना मिहिनेत गऱ्यो भने अहिलेको समयमा 50-60देखि लाख रुपियाँ, 1.5 लाख रुपियाँ पैसा आफ्नो क्षमता अनुसार पैसा बनाउँछन्। जसुकैले पनि यो काम लेडिजले गरे अझ राम्रो, जेन्ट्सले गरे झन् राम्रो। लेडिज जेन्ट्स दुइटैले सिक्दा अति राम्रो हुन्छ यसमा चाहिँ।
जस्तै अब तपाईँले यति लामो समयदेखि काम गरिराख्नु छ, 16 वर्ष अगाडिको त झन् अब यो सैलुन व्यवसायमा त तपाईँलाई पहाडे मूलका त कोही पनि थिएनन् होला, सायद बिरलै थिए होलान्। त्यो समयमा गर्दाखेरि त धेरैले गिज्याए पनि होलान् होला, जिस्काए पनि होला, त्यो खालको तितो अनुभूति पनि होला नि, के छ भन्नु त त्यतिखेर सम्झिनु त?
त्यति बेला छ, तितो छ। अब यो केही नपाएर चाहिँ काम गर्न थाल्यो भन्नेहरू पनि आफ्नै समुदाय पनि धेरै थिए। तर मलाई ठाकुर समुदायले चाहिँ धेरै दुःख दिएका हुन्, धेरै धेरै धेरैभन्दा धेरै दुःख दिएका छन्। अझै पनि बेला बेलामा आइरहेका छन्। अस्ति एकचोटि त सुन्दर हरैचा भरिका जति थिए ठाकुरहरू, जति यो पेसामा लाग्ने र सब भएर चाहिँ आएका थिए। हाम्रो पेसामा आइज, हाम्रो नियममा आइज, हाम्रो नियम कानुन माग, हाम्रो चाहिँ यो संस्था छ, यसमा चाहिँ नि आइज भनेर चाहिँ मलाई धेरै दुःख चाहिँ दिइराखेका छन्। तर म किन जाने, म आफ्नो चाहिँ नेपाल सरकारसँग दर्ता गरेर चाहिँ कर तिरेर बस।
त्यतिखेर के छ?
होइन, मलाई त्यति होच्याउने खासै चाहिँ भएन। तर अब जे भए पनि अब चाहिँ यसो देख्नेले यस्तो काम अब चाहिँ यो चाहिँ आफ्नो जात हुँदैन, केही काम नपाएर चाहिँ यही काम गर्न थाल्यो भन्ने पनि थिएछन् चाहिँ। तैपनि अब के गर्ने, आफ्नो चाहिँ काम हो, जता अनि काम गर्नलाई लाज हुँदैन। बाहिर गएर म चाहिँ 5 वर्ष बसेर काम कस्तो रहेछ भनेर देखेर आएको मान्छे हो। एयरपोर्टमा गएर काम गर्ने कसरी गर्दा रहेछन्, सुपर मार्केटमा गएर कसरी गर्दा रहेछन्, के गर्दा रहेछन् नेपालीले, सेक्युरिटी गएर कस्तो ठाउँमा काम गर्दा रहेछन् भन्ने इत्यादि सबै अनुभव लिएर आएको छु क्या मैले। अनि म तिनीहरूले यहाँ आएर सान देखाउँछ बेला बेलामा, म यिनीहरूलाई सम्झाउँछु पनि, यहाँ आएर मसँग सान नदेखाउनुहोस् भनेर म उनीहरूलाई सुझाव दिन्छु। किनभने तपाईँहरू त्यही एयरपोर्टमा गएर टाली घिसाउने, लोड अनलोड गर्ने सामान सेक्युरिटी गर्दा कसरी चाहिँ त्यो मरुभूमिमा चाहिँ टन्टलापुर घाममा चाहिँ पानी भ्याक पेस नबसिकन कसरी चाहिँ सेक्युरिटी गर्नुभएको छ त्यो मैले देखेर आएको छु। सुपर मार्केटमा काम गर्नेले कसरी त्यो सामान लोड अनलोड गर्नुभएको छ त्यो मैले देखेको छु। अब त्यसैले चाहिँ जहाँ भए पनि काम गर्नै पर्दछ, आखिर नेपालमा गर्दा के हुन्छ र?
जस्तै तपाईँले त यहाँ 7 घन्टा लगभग समय दिनुहुन्छ होला, त्यति समय दिँदा पनि 1 लाख जति पैसा कमाइराख्नु भएको छ होइन? हामीले श्रमको सम्मान गर्न सक्यो भने जहाँसुकै बाँच्न सकिन्छ भन्ने हो।
जहाँसुकै छ, जहाँसुकै बाँच्न सकिन्छ। काम गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो। 1 घन्टा गएर 7 घन्टा हल्लिने होइन कामको समय
श्रमको चाहिँ कतिको सम्मान भएको पाउनुहुन्छ नेपालमा? जस्तै
नेपालमा सम्मान छैन, नेपालमा इज्जत छैन, कामको सम्मान छँदै छैन। अझ यो कपाल काट्नेलाई त धेरै हेप्छन् क्या मान्छेले, साह्रै हेप्छन्। किनभने त्यहीँ बाहिर गएर गर्ने कसैले केही बोल्दैन, काम सम्मान छ, कसैले यो काम त्यो काम भन्दैन। तर यहाँ चाहिँ अब साँच्चै भन्ने हो भने नियम कानुनकै खराबले नै होला एकअर्कालाई घोच्याउने हेप्ने, मलाई चाहिँ त्यही लाग्छ। तर काम
पहिला पहिला सुरुवात गर्दा तपाईँले त उयसमा गर्नुभएको थियो, घुम्तीमा गर्नुभएको थियो है।
मैले घुम्तीमा गरेको,
कतिको त्यतिखेर त समस्या थियो होला, अहिले विस्तार गर्दै कुन स्थितिमा आउनु भएको छ भनिदिनु न अलि।
होइन, त्यति बेला पनि ठिकै थियो। मैले सुरुमा अब चल्छै चल्दैन कस्तो हुन्छ भन्ने हिसाबले त्यति बेला ठाउँ पनि थिएन। यो दुलारी त सटरै थिएन त्यति बेला, के ठाउँै थिएन। अब त्यति बेला भर्खर यसो सटरहरू बन्दै थिए। अब सटर नपाएरै मैले घुम्ती यसो बनाउन थालेको, पछाडि सटर बनाएपछि सटरमा गर्न थालेको मैले। काम राम्रै छ, आम्दानी राम्रै छ, सन्तुष्टि छ।
अहिले सन्तुष्टि हुनुहुन्छ?
हजुर।
यो पेसालाई कहिलेसम्म निरन्तरता गर्ने सोच बनाउनु भएको छ?
अब सकेसम्म म जहिलेसम्म मेरो शरीरले भ्याउँछ तहिलेसम्म गर्ने हो। एकदम आनन्ददायी काम छ। भित्र बसेर धुलो मुलो घाम इत्यादि केही छैन, सजिलो छ काम। सबैले चाहिँ यही सिकेर गरे अझ राम्रो हुन्थ्यो भने त सिक्न चाहँदैनन् नेपालीले, सिक्नुपर्छ सन्तुष्टि हो।
हस् हस्, ल धन्यवाद। हामीले गरिखाने मान्छेको कुरा पनि राखिसक्यौँ तपाईँ माझ, जो कि हाम्रो पौडेल दाई हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरू माझ विगत, वर्तमान र भविष्यका विषय पनि राखिसक्नु भएको छ। यो व्यवसायलाई चाहिँ आफू बाँचुन्जेलसम्म निरन्तरता दिने भनेर बताउनु भएको छ। अब यसरी हामीले सबैजनाले नेपालमै केही गर्न सकेर श्रमसँग जोडिएर काम गर्न सक्यो भने पक्कै पनि परिवार पाल्न र आफू पालिनका लागि कुनै पनि समस्या छैन भनेर हामीले प्रष्टसँग बुझ्न सक्छौँ। उहाँ 50 वर्ष पुगिसक्दा पनि अब यसरी व्यवसायलाई अगाडि निरन्तरता दिइराख्नु भएको छ। पक्कै पनि हामी युवा जमातले यसबाट केही ज्ञान शिक्षा लिनुपर्ने चाहिँ देखिन्छ।